स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीले फोर्ससँग रिलेटेड न्युमेरिकलहरू डिस्कस गरिरहेका थियौँ, जसमा हामीहरूले यो क्रममा हामीले टाइप 1, 2, 3 एन्ड 4 यो चारवटा टाइपलाई चाहिँ डिस्कस गऱ्यौँ। र अब हामी टाइप 5 मा जान्छौँ। टाइप 4 र टाइप 5 लगभग हामीहरूको सेम छ, जस्तै हामीहरूको टाइप 1 र टाइप 2 थियो। जस्तै हामीहरूको टाइप 4 मा हामीले के भनेका थियौँ त, जी is equals to हामीले के क्यालकुलेट गरेका थियौँ त, एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ भन्ने कुरा क्यालकुलेट गरेका थियौँ। त्यसै गरी अब हामीहरूको टाइप 5 मा हेर्ने हो भने यहाँ पहिले टाइप 4 को लेखेँ मैले, ल है। टाइप 4 मा हामीहरूले acceleration due to gravity G भनेको हामीहरूको GMM by sorry GM by R square, GM by R square. हामीहरूले यसबाट acceleration due to gravity G यो स्मल जी क्यालकुलेट गरेका थियौँ। र त्यसै गरी टाइप 5 मा केही फरक छैन। जस्तै टाइप 5 मा हामीहरूलाई के भन्छ भने डिटर्मिनेसन अफ टाइप 5 मा, टाइप 5 भनेको हामीहरूको determination of mass of heavily body with known radius, भनेर भन्छ। अब यसमा हामीहरूको मास अफ हेभिली बडी भनेको यो एम, यानि कि m is equals to cross multiply गरेँ मैले g into r square upon, अब मेरो यहाँ यो जुन क्यापिटल जी छ यसलाई मैले यहाँ ल्याएर मल्टिप्लाईमा चाहिँ यहाँ ल्याएर डिभाइडमा राखेँ, केही फरक गरेको छैन। Then अब हामीहरूको जुन क्यापिटल एम छ, यो क्यापिटल एम भनेको के हो त, रेडियस अफ अर्थ हो। अर्थ के थियो त, एउटा ठुलो मास थियो, एकदमै ठुलो मास थियो। र त्यसै गरी हामीहरूको जुन अर्थको सर्फेसमा भएको एउटा सानो बडी थियो, सानो अब्जेक्ट, त्यो हामीहरूले योभन्दा पहिले गर्दा एउटा इक्जाम्पलमा हेरेका थियौँ, फिगरमा हेरेका थियौँ। पृथ्वी ठुलो छ र त्यसमा एउटा सानो अब्जेक्ट सर्फेसमा बसेको छ, त्यसको इक्जाम्पल लिएर त्यसको फिगर बनाएर हामीले गरेका थियौँ। र त्यसै गरी आज हामीहरूले त्यो पृथ्वीको मास कति हुन्छ, त्यो जुन हेभिली बडी छ, जुन त्यो ठुलो बडी छ, त्यसको मास कति हुन्छ त्यो क्यालकुलेट गर्छौँ। अब यो केसमा हामीहरूलाई के हुन्छ भने त्यो बडीको रेडियस चाहिँ पत्ता लाग्छ। र त्यसै गरी हामीहरूको जुन स्मल जी छ यो पनि एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि कन्सट्यान्ट हो। यसको भ्याल्यु कति हुन्छ त, 9.8 मिटर पर सेकेन्ड स्क्वायर। र यसको भ्याल्यु इक्वेटर र तपाईँको पोलमा फरक पर्छ। तपाईँहरूलाई थाहा छ होला, थाहा छ भन्ने कुरा मलाई थाहा छ, तपाईँहरूले याद गर्नुभएको छ भन्ने कुरा थाहा छ मलाई। त्यसै गरी जी पनि के हो त, एउटा कन्सट्यान्ट हो, जसको value 9.8 meter per second square as a average लेखिने गरिन्छ। सो अब हेरौँ हामी क्वेसनतर्फ जाउँ है। जस्तै अब क्वेसन के छ भने अब 55 केजी बोय, जस्तै हामीहरूको टाइप 5 मा जस्तै के भन्छ 50 केजी भन्दा पनि find the mass of the heavily body having radius 6.4 into 10 to the power 6 meter। अब हामीहरूलाई यहाँ अरू केही पनि कुरा गिभन छैन, अरू हामीहरूलाई यहाँ केही कुरा पनि दिएको छैन। अब अरू कुरा दिन जरुरत पनि छैन, किनभने हामीहरूको यहाँ हेर्ने हो भने हामीहरूले क्यालकुलेट गर्नुपर्ने जी हामीहरूको टाइप 5 भनेको के हो त, एउटा कुनै पनि हेभिली बडीको मास निकाल्नु छ हामीहरूलाई। Then अब यसमा हामीहरूले यो हेर्ने हो भने जिआर स्क्वायर बाई जी, जुन स्मल जी छ त्यो पनि कन्सट्यान्ट छ, जुन क्यापिटल जी छ त्यो पनि कन्सट्यान्ट छ। स्मल जी भनेको हामीहरूको एक्सेलरेसन ड्यु टु ग्राभिटी र क्यापिटल जी भनेको हामीहरूको universal gravitational constant भयो, जसको भ्याल्यु पनि हामीहरूलाई थाहा छ। र त्यसै गरी जी को भ्याल्यु पनि थाहा छ हामीहरूलाई, र हामीहरूले आर को भ्याल्यु यहाँ गिभन छ 6.4 into 10 to the power 6 meter भनेर गिभन छ। रेडियस अफ अर्थ, अर्थ भन्दा पनि रेडियस अफ कुनै हेभिली बडी। Then जस्तै पहिले अब गिभन लेखौँ हामी। हामीहरूलाई यहाँ गिभन भनेको radius of heavenly body, radius of heavenly body यानि कि r is equals to हामीहरूको छ 6.4 into 10 to the power 6 meter, 6.4 into 10 to the power 6 meter. Then हामीहरूलाई थाहा भएको भ्याल्यु, हामीहरूले अलरेडी पहिलेदेखि नै याद गरेका भ्याल्युहरू के के भयो त? जी जसलाई भनिन्छ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट, यसलाई हामी क्यापिटल जी भन्छौँ। यसको भ्याल्यु कति हुन्छ त? 6.67 into 10 to the power minus 11 newton meter square per kg square, newton meter square per kg square यसको युनिट भयो। र त्यसै गरी हामीहरूलाई अर्को थाहा छ एसिलरेसन ड्यु टु ग्राभिटी, जी को भ्याल्यु पनि थाहा छ। Acceleration due to gravity G small g, यसको भ्याल्यु भयो 9.8 meter per second square यसको unit. Then now we know m is equals to gr square by g. Then हामीहरूलाई यहाँ g भनेको 9.8, then r भनेको हामीहरूको 6.4 into 10 to the power 6 whole to the square upon g भनेको 6.67 into 10 to the power minus 11. Then we will see 9.8 into हामीहरूको 6.4 को स्क्वायर निकालौँ। 6.4 को स्क्वायर भनेको हामीहरूको 40.96, 40.96 into 10 to the power हुने भयो 6 2 जा 12 upon 6.67 into 10 to the power minus 11. Then हामीहरूले यसलाई क्यालकुलेट गर्न सक्छौँ। अब 9.8 into 40.96, 401.408, 408 divided by 6.67, 6.67, यो हुने भयो हामीहरूको 60.18, 60.18। र यहाँ हामीहरूको हुने भयो into 10 to the power 12 plus 11। मैले यस्तो गरेँ यसलाई, जुन हामीहरूको माइनस 11 पावरमा छ त्यसलाई मैले माथि ल्याएर प्लस 11 पावर बनाएँ र यो स्टेपमा ल्याएर मैले के गरेँ भने 12 प्लस 11 गरेँ। ल, 60.18 into 10 to the power 3 2 23। र हामीहरू यसलाई लेख्न सक्छौँ 6.018 into 10 to the power 24। यो भनेको हामीहरूले कसरी लेखेको भने 6.018 into 10 into 10 to the power 23 र त्यसै गरी यहाँ पनि 1 छ एउटा, 23 प्लस 1 24। यो हामीहरूको एम भनेको के हो त? मास। मासको युनिट के हुन्छ त? केजी। अब यो केजी भन्ने कुरा पनि याद नराखिकन पनि यहाँ पनि यो फर्मुला हामीले जसरी क्यालकुलेट गऱ्यौँ, यो फर्मुला हामीले जसरी क्यालकुलेट गऱ्यौँ, यसको युनिट पनि क्यालकुलेट गर्न सकिन्छ। जस्तै यहाँ केजी आएको छ नि, mass is equals to G, यो जी हेरौँ है, यसको युनिट के छ? मिटर पर सेकेन्ड स्क्वायर भनेको डिभाइडेड बाई एस स्क्वायर हैन, इन्टु लेखेँ मैले यहाँनिर इन्टु लेख्नुभन्दा कन्फ्युज हुनुहुन्छ तपाईँहरूले, फेरि त्यहाँनिर लेख्यो भने इन्टु, त्यसै गरी हामीहरूको आर स्क्वायर छ, आर भनेको के हो? डिस्टेन्स, डिस्टेन्सको मिटर, यहाँ स्क्वायर छ, मिटर स्क्वायर हुने भयो। र त्यसै गरी जीलाई हेरौँ, अब जीको युनिट के छ त? जीको युनिट भनेको हामीहरूको न्युटन, र न्युटनलाई पनि हामी फेरि डिकोड गर्न सक्छौँ। F is equals to MA, अनि एम भनेको KG upon meter per second square, KG meter per second square हुने रहेछ न्युटन भनेको। यहाँनिर हामी लेख्न सक्छौँ केजी न्युटनको ठाउँमा, पहिले अहिले न्युटन नै लेखौँ, newton meter square per KG square हुने भयो, यानि कि डिभाइडेड बाई केजी स्क्वायर हुने भयो। यानि कि यसलाई लेख्न सक्छौँ हामी M cube upon meter cube भयो हैन। यो एम भनेको पनि हामीहरूको के थियो त? यो पनि मिटर थियो, यो पनि मिटर हो, मिटर स्क्वायर मिटर क्युब भयो। ल त्यसपछि यहाँ भयो एस स्क्वायर इन्टु केजीलाई मैले यहाँ माथि ल्याएर यसरी लेखिदिएँ। Then newton भनेको हामीहरूको के छ? KG meter per second square, KG meter per second square. Then हामीहरूको यहाँ मिटर स्क्वायर बाँकी छ, यो मिटर स्क्वायर यहाँ बाँकी, यहाँ लेखेँ मैले। Then अब यसलाई गरौँ हामी, जस्तै यहाँ सेकेन्ड स्क्वायर छ, यहाँ सेकेन्ड स्क्वायर छ, हामीहरू यसलाई क्यान्सल आउट गर्न पाउँछौँ, यसलाई र यसलाई क्यान्सल आउट गर्न पाउँछौँ। र त्यसै गरी यहाँ मिटर क्युब छ नि, यो मिटर क्युबलाई काटेँ मैले। त्यसै गरी यहाँनिर एम स्क्वायर इन्टु एम छ, यो पनि के हुने भयो? मिटर क्युब, यानि कि यो र यो प्लस यो पनि क्यान्सल आउट भयो। केजी स्क्वायर अपन केजी, अब केजी स्क्वायर भनेको KG into KG upon KG, KG र केजी क्यान्सल आउट। Then हामीहरूको बाँकी के रह्यो त? केजी। फाइनल्ली हामीहरूको मासको युनिट के रहेछ त? केजी। युनिटलाई पनि यसरी क्यालकुलेट गरेर सँगसँगै तपाईँहरूले यो भ्याल्यु सँगसँगै युनिट लेखेर पनि क्यालकुलेट गर्दै आउन सक्नुहुन्छ। तर त्यस्तो काम इक्जाममा चाहिँ नगर्नुहोस् है, यो काम नगर्नुहोस् इक्जाममा। मैले जस्ट तपाईँहरूले घरमा बस्दा प्र्याक्टिस गर्दा तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, आफूले हेर्नु पर्यो नि कसरी आयो त, त्यो कस्तो छ त, सबै कुराहरू हेर्नु पर्यो। त्यो एउटै कुरा पढेर मात्र भएन, यो याद गर्न सकिन्छ कि मासको केजी हुन्छ भन्ने कुरा ठुलो कुरा भएन, तर तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई भनेको। अब मैले त यहाँ एउटा एउटा फर्मुलाको लागि गरिदिएँ, तपाईँहरूले अरू फर्मुलाको लागि गर्नुहोस्। अब जस्तै टाइप 1, टाइप 2, टाइप 3 को लागि सबैको लागि त हामीले गरेको छैनौँ नि त, तपाईँहरूले तिनीहरूको लागि गरेर हेर्न सक्नुहुन्छ यसरी है। यसरी गरेर हेर्नुभयो भने तपाईँहरूलाई पनि धेरै कुराहरू याद हुन जान्छ है, तपाईँहरूलाई धेरै फाइदा हुन जान्छ यसले गर्दा। सो